सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति र मनोरञ्जन हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, म विकल्प चौलागाई। दर्शकवृन्द, यति बेला चर्चाको शिखरमा छ अमेरिकी सहयोगको परियोजना एमसीसी को विषय। यस विषयमा विभिन्न क्षेत्रबाट विभिन्न टिक्का टिप्पणी हुने गरेका छन्। आम सर्वसाधारणहरू चाहिँ एमसीसी को बारेमा के भन्छन्, अबको क्रममा हेरौँ यसैसँग सम्बन्धित एक सामग्री। संसद अधिवेशन सुरु भएसँगै अमेरिकी सहयोगको परियोजना एमसीसी सम्झौता चर्चाको विषय बनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धन र सर्वदलीय बैठकमा एमसीसी को कुरा कोट्याएपछि चर्चा चुलिएको हो। एमसीसी को विरोधमा रहेका राष्ट्रिय जनमोर्चा लगायत दलहरू सडकमै चर्का चर्कीमा उत्रिएका छन्। आम स्थानीय जनताहरू पनि अधिकांश एमसीसी पास गर्नु अनुचित भएको सुझाव दिन्छन्।
मेरो विचारमा चाहिँ, व्यक्तिगत विचारमा एमसीसी पास हुनु हुँदैन। यसले राष्ट्रको हितमा केही पनि छैन। अब सवाल रह्यो आर्थिक पक्ष सहयोगको कुराहरू जति पनि छन्, त्यो खासै केही ठुलो रकम पनि होइन। भोलि अमेरिकाको दबाबमा, अमेरिकाको चाहिँ उसमा हामी चाहिँ अन्डर अमेरिका हुन सक्ने सम्भावना प्रबल छ। मेरो विचारमा एमसीसी पास हुनुभन्दा नहुनु बेस हो। यदि भइहाले पनि संसदबाट पारित नभइकन केही बुँदाहरू संशोधन गरेर यदि भयो भने ठिक हो, नत्र भने भोलि हामी अमेरिकाको चाहिँ भनौँ न, अहिले कतिपय देशहरूमा जुन एमसीसी पास भएका छन् अरू 60-70 राष्ट्रमा, मेरो विचारमा त्यहाँबाट उनीहरू कसरी फुत्के, उनीहरूलाई अप्ठ्यारो परिरहेको छ अहिले। जस्तै जापानकै कुरा मैले अहिले स्मरणमा आयो। एमसीसी पास मेरो विचारमा व्यक्तिगत रूपमा हुनु हुँदैन, यसको म घोर विरोध गर्दछु।
मेरो विचारमा चाहिँ हुँदैन जस्तो लाग्छ, किनभने एउटा उदाहरण छ नि त अहिले अफगानिस्तानमा नि भन्नाले पहिला यस्तै भएको थियो भन्नाले पास गर्नु भएको थियो होइन, अनि पास गरिसकेपछि अहिले चाहिँ भन्नाले सबै त्यो जनताहरूलाई चाहिँ त्यो देशबाट अर्को देशमा लखटेर धेरै मान्छेहरू मऱ्यो नि त। अनि त्यही भएर नेपालमा पनि त्यो हुन्छ भन्ने भन्नाले हुँदैन भन्ने सोचिँदैन कि। अब पछि गएर त्यही भन्नाले त्यो देशको जस्तै नेपालमा पनि त्यस्तै भयो भने त होइन धेरै गाह्रो हुन्छ नि त।
एमसीसीकै रुल हुन्छ होइन। अब नेपालमा चाहिँ केही भइहाल्यो भने पनि हामी नेपालीहरूले केही बोल्न पनि पाइँदैन, अनि हाम्रो सांस्कृतिक पहिचानहरू पनि केही रहँदैन। त्यसैले एमसीसी लागू नभएकै ठिक हुन्छ।
नेपालको लागि एमसीसी भनेको महत्त्वपूर्ण छैन कि। कस्तो भने मान्छे उभिने भनेको आफ्नो खुट्टामा उभिन सक्नुपर्छ कि। अर्को यो राहत, अरूले दिनेको सहयोग भनेको त यो हाम्रो लागि उपयुक्त होइन, यो हाम्रो अर्थतन्त्रको पनि लागि गडबड हो कि। अब हामीले अहिले एमसीसी भनेको र एमसीसीमा के भनिएको छ भने यो लगानी नेपाल उप गरिरहेको लगानी हो भनेको छ कि, यो अनुदान होइन, लगानी हो। लगानीको प्रतिफल त अवश्य नै मिल्छ। अनि हाम्रो स्रोत साधन, प्राकृतिक स्रोत साधनहरू सम्पूर्ण चाहिँ अमेरिकाले आफ्नो देशमा भित्र्याउने र अहिले जुन चाइना दिन प्रतिदिन शक्तिशाली हुँदै गइरहेको छ र अहिले जुन रेशम मार्ग बनिरहेको छ नि यो चाइनाले जोड्ने, त्यसमा चाहिँ निगरानी गर्नका लागि चाहिँ र चाइनालाई रोक्नका लागि चाहिँ अमेरिकाले नेपालको प्रयोग गर्न खोजिरहेको।
यो एकदमै यहाँ हामीलाई एउटा चाहिँ समृद्धि भन्ने शब्द अगाडि सारेर यो नेपाली जनतालाई एकदमै बेवकुफ निकम्मा बनाउने काम उहाँहरूले गरिराख्नु भएको छ। केवल 2% कमिसनको लागि हेर्नुहोस्, इलिगल कमिसन त कति होला कति होला, तर लिगल रूपमा उहाँहरूलाई आउने भनेको प्रत्येक सम्झौता गरे बापत, यो एमसीसी सम्झौता पारित गरे बापत उहाँहरूलाई 2% मात्र त्यो चाहिँ रकम आउने हो। 2% रकमको लागि उहाँहरूले आफ्नो आमा बेच्दै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ समृद्धिको एउटा चाहिँ नारा दिएर, यहाँ उन्नतिको एउटा नाउँ दिएर नेपाली जनताहरूलाई दिउँसै सपना देखाइराख्ने काम गर्नुभएको छ, जुन सपना एकदमै घातक छ। एमसीसी हेर्नुहोस्, यो भनेको मैले अघि नै पनि भने, उहाँहरू आमा बेच्दै हुनुहुन्छ के, एउटा आफ्नो आमालाई उहाँहरूले केही एउटा सीमित रकममा बेचिराख्नु भएको छ। यसका विरुद्ध सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सडकमा आउन आह्वान गर्दछु।
दर्शकवृन्द, कोरोनाको तेस्रो भेरिएन्टको विषयमा चर्चा परिचर्चा पछिल्लो समय बढ्न थालेको छ। अबको क्रममा हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्पूर्ण नेपालीहरूलाई नआत्तिन आश्वासन दिएको प्रसङ्ग देखाउँदैछौँ। हेर्नुहोस् यो रिपोर्ट। कोरोनाको तेस्रो भेरिएन्ट ओमिक्रोनको जोखिम बढेसँगै नेपालमा पनि मानिसहरू त्रसित बनेका छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्पूर्ण नेपालीहरूलाई नआत्तिन आश्वासन दिएको छ। स्वास्थ्य मन्त्री विनोद खतिवड़ाले सम्पूर्ण अस्पतालहरूलाई तयारी अवस्थामा रहन समेत निर्देशन दिएका छन्।
जमिनबाट जमिनसँगको माध्यमबाट आउने र हाम्रो सिमानाहरू अधिकांश खुला रहेको हुँदा त्यहाँ पनि हामीले विभिन्न ठाउँमा जहाँबाट बाक्लो आवत जावत छ त्यो ठाउँमा हामीले हेल्थ डेस्कहरू राखेका छौँ, त्यहाँ परीक्षण गरिरहेका छौँ र शङ्कास्पद व्यक्तिहरूको एन्टिजोन परीक्षण गरेर आवश्यक परेको खण्डमा थप अनुसन्धान गर्ने गरेका छौँ र उनीहरूलाई सुरक्षित स्थानमा राख्ने व्यवस्था पनि मिलाएका छौँ। त्यसकारण यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा खुला बोर्डरबाट आवत जावत गर्दा सकभर तपाईँहरू आफ्नो खोप लगाएको प्रमाणपत्र, PCR रिपोर्टहरू, यहाँहरूसँग जे त्यससँग सम्बन्धित चिजहरू छन् त्यो लिएर ओहोरदोहोर गर्नुहुन अनुरोध गर्छु र यसमा सरकारले क्रमशः त्यो ओहोरदोहोरलाई कडाइ गर्दै लाने कुरा पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। त्यसकारण सकभर यसबाट बच्नको लागि, ओहोरदोहोर गर्नको लागि एकपटक खोप नलगाएकाहरूले प्रथम खोप लगाउनुहोस्, एकपटक लगाइसकेकाले दोस्रो खोप लगाउनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। र आवश्यकता अनुसार विश्व स्वास्थ्य सङ्गठनले अनुमति दिएको खण्डमा हामी बुस्टर डोज खोप पनि आउँदो केही समयपछि अर्थात् जनवरी पहिलो हप्ता वा पुसको अन्तिमतिरबाट हामी आवश्यकता अनुसार WHOले अनुमति दियो भने हामी बुस्टर डोजमा जान चाहन्छौँ र प्रथम चरणमा फ्रन्टलाइनमा बसेका स्वास्थ्यकर्मी, सुरक्षा निकाय कर्मचारी, त्यसपछि वृद्ध वृद्धा, बालबालिका हुँदै हामी क्रमशः सम्पूर्ण नागरिकलाई सम्पूर्ण स्वस्थ जीवन जिउने वातावरण र भाइरसको सुरक्षाको वातावरण सिर्जना गर्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र सरकार यसमा सजग छ र तयारी हालतमा पनि भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एन्टिजोन पोजिटिभ फेला परेको थप नमुना सङ्कलन गरी जिन सिक्वेन्सिङ गर्ने गरिएको छ। आम नागरिकका लागि कोरोना ओमिक्रोन सम्बन्धित आवश्यक जानकारीहरू सबै सञ्चार माध्यमबाट आइरहेको कुरो यहाँहरूलाई अवगत नै छ। अन्तमा अस्पतालहरूलाई आवश्यक जनशक्ति, सरसामग्रीहरूसहित तयारी अवस्थामा रहन निर्देशन दिइएको र तयारी हालतमा राखिएको कुरा समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
केन्द्रदेखि प्रदेशसम्म चर्चाको शिखरमा छ सदन अवरुद्धको विषय। यसैसँग सम्बन्धित सामग्री देखाउँछौँ केही बेरको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। कार्यक्रममा हामीले बागमती सरकारको चर्ती कलाका साथै एमसीसी परियोजना र कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोन भाइरसको बारेमा चर्चा गरिरहेका छौँ। अबको क्रममा हामी नेकपा एमाले गरेको सदन अवरुद्धको विषय देखाउनेछौँ। एउटै भवनमा 5वटा मन्त्रालयको होर्डिङ बोर्ड तेर्स्याउने बागमती सरकार चर्चामा नहुने त कुरै भएन। यस्तै यस्तै कारणले बागमती सरकार र प्रतिपक्षी एमालेको दूरी बढेको छ। करिब 4 वर्ष सत्ता सञ्चालन गरेको प्रदेशको ठूलो दल नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको भूमिकामा आएसँगै सत्तारूढ गठबन्धन विरुद्ध आक्रामक देखिएको छ, जसका कारण हिजोदेखि सुरु भएको प्रदेशसभा बैठक समेत चल्न पाएको छैन। हेर्नुहोस् यो रिपोर्ट। बागमती प्रदेशमा सत्तापक्ष र प्रतिपक्ष दलबीच दूरी बढेको छ। करिब 4 वर्ष सत्ता सञ्चालन गरेको प्रदेशको ठूलो दल नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको भूमिकामा आएसँगै सत्तारूढ गठबन्धन विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। एमाले आफू सरकारमा रहँदा घोषणा गरेको गौरवको आयोजना लागू गर्नुपर्ने, कटौती गरिएका नीति तथा योजना तत्काल सुरु गर्नुपर्ने र मन्त्रालय विभाजनको कारण सदनमा चित्त बुझ्दो जवाफ दिनुपर्ने माग गर्दै संसदमा अवरोध गरेको छ। बुधबार पूर्व मुख्यमन्त्री तथा नेकपा एमालेका सांसद डोरमणि पौडेलले विशेष समय लिएर सदनमा आफ्नो असन्तुष्टिहरू प्रस्तुत गरेका थिए।
अब अर्को कुरा हामी सबैले बुझेका छौँ, हामीलाई सबैलाई थाहा छ कि सम्पूर्ण सञ्चार माध्यमहरू, सबै नागरिक समाजहरू आज बागमती प्रदेशका विरुद्धमा छन्। बिहानदेखि बेलुकासम्म तपाईँले रेडियो खोल्नुहोस्, टिभी खोल्नुहोस्, सबै सञ्चारका माध्यमहरू यसका विरुद्धमा छन् र बागमती प्रदेश एउटा अत्यन्तै बदनाम ढङ्गले त्यसलाई चाहिँ व्याख्या गरिएको छ। त्यसैले यसरी एउटा व्यक्तिको कारणले हामी सबै बदनाम हुन चाहँदैनौँ। बागमती प्रदेशको प्रतिष्ठा र इज्जत जसरी पहिले थियो र त्यो प्रतिष्ठा र इज्जत कायम राख्नुको निमित्त म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब अर्को कुनै पनि हालतमा म दुई तिनवटा कुरा के भन्छु भने हाम्रा योजनाहरू, हामीले तय गरेका योजनाहरू, हामीले निर्धारण गरेका नीति कार्यक्रम र बजेटमा विनियोजन गरेका योजनाहरूलाई जस्ताका तस्तै जो उहाँले रद्द गर्नुभएको छ, जो सरकारले गरेको छ, त्यसलाई यथावत कायम गर्नुपर्छ र त्यो योजनाहरू कार्यान्वयन गर्नुपर्छ।
त्यसपछि उहाँले धादिङमा बोलेका कुराहरू, ती बोलेका कुराहरू के हुन्, के बोल्नु भएको त्यसबारे स्पष्टता हुन जरुरी छ। हो, यी सबै कुराको तथ्यगत रूपमा जस्टिफिकेसनका साथ, जस्टिफाईका साथ यो 14वटा मन्त्रालय बनाउने विषयदेखि लिएर यी सबै कुरामा जबसम्म उहाँको प्रष्ट जवाफ आउँदैन, मुख्यमन्त्रीको जवाफ आउँदैन, त्यति बेलासम्म यो हाउस चल्दैन। यसबारे तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। ल, धन्यवाद।
बुधबारको प्रदेशसभाको बैठक अघि सभामुख सानुकुमार श्रेष्ठले सर्वदलीय प्रतिनिधित्व रहेको कार्यव्यवस्था परामर्श समितिमा सभा सञ्चालनका विषयमा छलफल गरे पनि एमाले सदन सञ्चालन हुन नदिने अडान राखेसँगै प्रदेशसभा बैठक बस्न ढिलाइ भएको थियो। बैठकमा पूर्व मुख्यमन्त्री पौडेलले मन्त्रालय विभाजन गरी व्यवहार बढाइएको र पार्टी कमिटी गठन गरेर आए मात्र बजेट विनियोजन गर्ने भनेर मुख्यमन्त्री पाण्डेले दिएको अभिव्यक्ति गलत भएको उनको आरोप छ। मुख्यमन्त्री नियुक्त भए लगत्तै गृह जिल्ला धादिङमा आयोजित पार्टीको कार्यक्रममा पाण्डेले आफ्नो पार्टी नेकपा एकीकृत समाजवादीको कमिटी गठन नभएको ठाउँमा बजेट नदिने अभिव्यक्ति दिएका थिए।
अलिअलि झोकमा पनि भनेको छु, अब यो कुरा बाहिर लानु चाहिँ हुँदैन। त्यो झोकमा के भने जुन वडामा वडा पार्टी कमिटी गठन हुँदैन त्यो वडामा एक रुपियाँ नै आउँदैन मबाट भनिदिएको छ। यो चाहिँ झोकमा भने है, आम रूपमा भन्नु मिल्ने कुरा चाहिँ होइन, झोकमा भने हो। वडा पार्टी गठन भएन भने काम छैन है। मैले तपाईँहरूसँग यही कुरा राखेँ। पर्यटन मन्त्रालय।
मुख्यमन्त्री पाण्डेले अहिले मन्त्रालय विभाजन गरी 14वटा पुर्याएका छन्, जसका कारण अहिले प्रदेश सरकार चौतर्फी रूपमा आलोचित भइरहेको छ। पौडेलको सम्बोधन सकिए लगत्तै एमाले सांसदहरूले सदनमा उठेर अवरोध सिर्जना गरेका थिए। उनीहरूको अवरोधसँगै सभामुख श्रेष्ठले प्रदेशसभाको बैठक बिहिबार बिहान 11 बजेसम्मका लागि स्थगित गरेका थिए। तर बिहिबार पनि मुख्यमन्त्रीको चित्त बुझ्दो जवाफ नआएसम्म सदनको अवरोध जारी रहने भन्दै एमालेका सांसदहरूले सदन चल्न दिएनन्।
मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म प्रदेश उच्च शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप मान्य सदस्यहरू,
सभामुख महोदय, हिजो यो संसदको प्रदेश सभाको प्रतिपक्ष दलको तर्फबाट केही महत्त्वपूर्ण प्रश्नहरू यहाँ उठाइएको थियो र हामीले त्यसको जवाफको लागि मुख्यमन्त्रीज्यूसँग आग्रह गरेका थियौँ। आज हामी लज्जित छौँ, मुख्यमन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्न। योभन्दा लज्जाको विषय के हुन्छ होला? यो लज्जास्पद समयमा यो संसद अगाडि बढ्न सक्दैन र हामीले मुख्यमन्त्रीसँग जे हिजो प्रश्नहरू उठाएका थियौँ त्यो प्रश्नको जवाफ नआएसम्म यो संसद अवरुद्ध रहने कुराको हामी जानकारी गराउन चाहन्छौँ।
मान्य सदस्यहरू बस्नुहोला। आज हामीले तीनवटा विषयवस्तु राखेका छौँ। मान्य सदस्यहरू, एउटा प्रदेश उच्च शिक्षा सम्बन्धमा, दोस्रो प्रदेश पर्यटन विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, तेस्रो मान्य आन्तरिक मामिला तथा कानुन मन्त्रीले यो प्रदेश ऐन संशोधन गर्न बनेको विधेयक सम्बन्धमा दफावार छलफल गर्ने राखेको छौँ।
सभामुख महोदय, म फेरि आग्रह गर्न चाहन्छु, हाम्रो प्रदेश सभा नियमावलीमा हामीले उल्लेख गरेका छौँ कि प्रदेश सभाको कुनै पनि सदस्यले कुनै विषयमा प्रश्न उठाउनु भयो भने त्यसको जवाफ सबभन्दा पहिला दिनुपर्नेछ, त्यसपछि अरू काम कारबाही अगाडि बढ्नेछ भनेका छौँ। मैले फेरि दोहोऱ्याउनु नपरोस्, अघि मैले भनिसकेँ, हिजो हाम्रो दलको तर्फबाट निवर्तमान पूर्व मुख्यमन्त्री, हाम्रो पार्टीका दलको नेता, पार्टीका नेता, उहाँले उठाउनुभएका विषयवस्तुमा संसद सबभन्दा पहिला जवाफ चाहियो, त्यसपछि अगाडि बढ्छ र मुख्यमन्त्री भाग्ने कुरो सबभन्दा लज्जास्पद हो। यो अवस्था हाम्रो लागि सबभन्दा दुर्भाग्यपूर्ण हो।
मान्य सदस्यहरू, प्रदेश सभाको अर्को बैठक मिति 2000। मान्य सदस्यहरू, यो बैठक अर्को सूचना जारी नभएसम्मको लागि यहीँ स्थगित हुन्छ।
यता केन्द्रमा पनि संसद अवरुद्धकै घटना बढ्न थालेपछि विभिन्न नेताहरूले आफ्नो धारणाहरू सार्वजनिक गर्न थालेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले सदन अवरुद्ध नै सबै समस्याको समाधान नभएको बताएका छन्। आफ्ना असन्तुष्टिहरू भए सदनमा कुरा राख्ने र सदनको गरिमालाई कायम गरेर उच्च नैतिकता देखाउन उनले नेकपा एमालेलाई सुझाव दिएका छन्।
अनि जनताको जनप्रतिनिधि संस्था भनेको जनताको सार्वभौम सत्ता अभ्यास गर्ने सबभन्दा उच्चतम थलो हो। यसमा असहमतिहरू हुन सक्छन्, तर प्रमुख प्रतिपक्षी दलले आफ्नो असहमति राख्ने हो, अवरोध गर्ने होइन। कहिलेकाहीँ आवेगमा आएर केही समय हुन सक्छ, त्यसरी महिनौसम्म सचेतन ढङ्गले र कुनै राष्ट्रिय मुद्दा होइन, अन्तर्राष्ट्रिय मुद्दा होइन, आफ्नो पार्टी फुट्यो भन्ने न्युमा यसरी बन्धक बनाउनु बिल्कुल गैर लोकतान्त्रिक गतिविधि हो र यसले हाम्रो लोकतन्त्रलाई गम्भीर घात पुर्याउँछ। त्यसैले मेरो आग्रह छ, नेकपा एमाले का साथीहरू र उहाँको नेतृत्वले गम्भीरतापूर्वक पुनर्विचार गर्नुहोस् र उहाँहरूले यसरी अनिश्चित ढङ्गले चाहिँ संसदलाई बन्धक बनाउने हो भने यो लोकतन्त्र कसरी चल्छ? उहाँ आफूलाई जनताको बहुदलीय जनवाद पक्षधर भन्नुहुन्छ, यसरी लोकतन्त्रलाई नै असफल पार्ने ढङ्गले उहाँहरू जानुभयो भने यो ठुलो दुर्भाग्य हुन्छ। म उहाँहरूलाई विशेष आग्रह गर्छु र उहाँले छिटोभन्दा छिटो यो संसद सुचारू गर्ने वातावरण बनाउनु पर्छ, अन्यथा एउटा अन्तर्राष्ट्रिय परम्परा अनुसार, संसदीय मर्यादा अनुसार सदनलाई अगाडि बढाउनुपर्छ र त्यसको चाहिँ परिणाम उहाँले जनताबाट भोग्नुपर्छ। त्यो लोकतन्त्रको विपरीत, संविधानको विपरीत त हुँदै हो। के लोकतन्त्र भनेको के? उहाँहरूले स्वीकार गरेको लोकतन्त्र भनेको बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष, यसैलाई नै उहाँहरूले बहुदलीय जनवाद भनेर उहाँले स्वीकार गर्नुभएको छ। अन्तर्राष्ट्रियमा स्वीकारेको यही हो। प्रतिपक्षलाई कतिपय कुरा चित्त नबुझ्न सक्छ, त्यो भनेको त तर्क वितर्क गर्ने, विरोध गर्ने पो तरिका हो। बहसै नै रोकेर यो बैठकै चल्न नदिएर अवरोध गर्नु भनेको त लोकतन्त्रलाई असफल पार्ने कुरा हो, संविधानलाई असफल पार्ने कुरा हो। यसले पनि केपी शर्मा ओली गत पुस 5 देखि जुन प्रतिगमनकारी दिशामा हुनुहुन्थ्यो, उहाँहरू अहिले पनि त्यसैमा हुनुहुन्छ। यसलाई सबैले गम्भीरतापूर्वक लिनुपर्छ। सरकारले त अरू के गर्न सक्छ? सरकारले अग्रता लिने भनेको त उहाँहरूलाई यस्तो अवरोध जुन गरिराख्नु भएको छ त्यसमा दण्डित गरेर मात्रै बाँकी छ, जनताले दण्डित गरोस् भन्ने हाम्रो भनाइ।
यस्तै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले एमालेको उक्त क्रियाकलापलाई मूर्खतापूर्ण बल प्रयोगको संज्ञा दिएका छन्। संसदमा विशेष भूमिका प्रतिपक्षको हुने भएकाले त्यसको बुद्धिमत्तापूर्वक सदुपयोग गर्न पनि उनले एमालेलाई आग्रह गरेका छन्।
यो एउटा अराजकतावादी कुरा हो। जोसँग तर्कहरू सिद्धिन्छन्, शक्ति सिद्धिन्छ, बौद्धिकता सिद्धिन्छ, मर्यादा सिद्धिन्छ, संवैधानिकता सिद्धिन्छ, त्यस्ता मानिसहरू बल प्रयोगमा लाग्छन्, मूर्खतापूर्ण बल प्रयोग। यो मूर्खतापूर्ण बल प्रयोगभन्दा बढ्ता केही पनि होइन। कुनै पनि संसद भनेको प्रतिपक्षको, प्रतिपक्षले संसदलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा बडो बुद्धिमत्तापूर्वक प्रयोग गर्न सक्नुपर्छ। संसदलाई जनताका आवाज उठाउने, राष्ट्रका आवाज उठाउने, सम्पूर्ण जनताका विभिन्न समस्याहरू उठाउने, जनताका धुकधुकीहरू यो ठाउँमा प्रतिबिम्बित गर्ने थलो हो यो। र राष्ट्रका अत्यन्त महत्त्वपूर्ण नीतिहरू, कार्यक्रमहरू, बजेटहरू, ऐन कानुनहरू, सङ्कल्पहरू निर्माण गर्ने थलो हो यो। तर यो थलोलाई नै बन्द गरेपछि र बन्धक बनाएर राखेपछि राष्ट्र कसरी चल्छ? यो राष्ट्रलाई नै चल्न नदिने, राष्ट्रलाई अराजकताको खाडलतर्फ लाने यो चाहिँ एक किसिमको धन्धुकारी प्रवृत्ति र धन्धुकारी प्रवृत्ति भन्नुपर्ने हुन्छ। यो धन्धुकारी प्रवृत्तिबाट यो प्रतिपक्षी पार्टीको नेतृत्व ग्रस्त छ। अहिले प्रतिपक्षी पार्टीका सांसदहरू बडा लाज मानी मानिकन यी अहिलेका क्रियाकलापमा संलग्न भइरहनु भएको देख्छु मैले। किनभने नेतृत्वले आदेश दिएको छ, गर्नै पर्छ, तर कैयौँ सांसदहरूलाई गर्न मन छैन। अब नेतृत्वमा रहेको खोट भएपछि यस्तो अवस्था हुन्छ। र हिजो नेकपा एमाले एउटा ठुलो पार्टीको रूपमा 2/3 बहुमत कमान्ड गर्ने पार्टीको रूपमा रहेको थियो। अहिले हेर्दा हेर्दै शिरबाट धसिँदै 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 आफै एउटा चाहिँ खाडलतर्फ खस्दै गएको छ। र यी नैतिक मूल्यहरू पनि हेर्नुहोस्, अहिले राजनीतिक मूल्यहरू पनि झन्झन तल खस्दै गएका छन्। र अब संसदको मर्यादालाई समेत समाप्त पार्ने ठाउँमा चाहिँ नि पुगेको छ। यो बडा दुःखद कुरा, नेपालको इतिहासको एउटा दुःखद अध्याय यसैलाई मान्नुपर्छ।
नियमित जसो केन्द्र र प्रदेशमा सदन अवरुद्ध हुन थालेपछि विभिन्न महत्त्वपूर्ण विषयहरूमा छलफल र निर्णय गर्न अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। यसमा सरकारले पनि जिम्मेवार भएर प्रतिपक्षको प्रश्नहरूका जवाफ दिनुपर्छ र प्रतिपक्ष एमाले पनि सदनको गरिमा राख्न आवश्यक छ। हवस् त, आजको सन्दर्भको समय सकिएको छ। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म विकल्प चौलागाई सहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार।